कहाँ जाँदैछ र मिक्लाजुङ रमिते जाँदैछु आज। टक्क दाजुभाइ अनि यता छ टोलीहरू हाम्रो बहिनी ज्वाइँहरूसँग, काकी सापातहरूसँग, यो चाहिँ फुल फ्यामिली ट्रिप है। अब हामी चाहिँ निक्ल्यौँ है, यहाँनिर टक्क रमितेमा आएको छौँ। रमितेको चाहिँ पुरा माहौल चाहिँ कस्तो चिसो चिसो रहेछ है, यस्तो छ है रमिते डाँडा। साथीहरू अब यो चाहिँ है रमिते डाँडा हो। फ्यामिली ट्रिप अब यता बहिनी ज्वाइँहरूसँग आएको छ, फ्यामिली बहिनीको फ्यामिलीहरूसँग, अनि केटाहरू पनि छ है टोलीहरू। पहिलोचोटि आएको छु है म चाहिँ मिक्लाजुङ है। यस्तो रहेछ ठाउँ, जस चिसो चिसो रहेछ। अब हाम्रो झापा मोरङमा चाहिँ धेरै गर्मी हुन्छ, तर यहाँ चाहिँ चिसो रहेछ। हामी जाने भने चाहिँ कहाँ भने पर माथि टेन्ट हाउस भन्ने छ, त्यहाँनिर जाने हो। ल मेरो साथीहरू, म कहाँ आएँ भन्दाखेरि म चाहिँ आज आएको छु the tent हाउसमा, मिक्लाजुङ रमिते डाँडा, फर्स्ट टाइम। अब हेरौँ भित्र के के छ, के छ, कसो छ। टोलीहरूसँग चाहिँ म आज कहाँ छु भने टक्क मिक्लाजुङ रमिते डाँडा भन्ने ठाउँमा छु, the tent हाउसमा है। कसम मलाई यहाँबाट चाहिँ यस्तो स्वर्गीय दृश्य देखिन्छ, तपाईँहरू हेर्नु होला यहाँ, आम्मामा हेर्नु यसलाई, यस्तो दृश्य छ कसम मन मोहक आनन्द। यहाँको विशेषता के हो मलाई पनि थाहा छैन है, अब त यो पहिला पनि आइराखेको, जस म चाहिँ फर्स्ट टाइम हो। ठाउँ चाहिँ पुरा राम्रो रहेछ भने आउँदाखेरि चाहिँ बाटो अलिअलि अप्ठ्यारो छ, धेरै उकालो छ। तपाईँहरू बाइकमा आउनुहुन्छ भने धेरै होसियार गरेर आउनु होला, किनभने एक्सिडेन्ट हुने चान्स धेरै छ। तर म चाहिँ गाडीमा आएँ अहिले, किनभने भाइलाई बाइक दिएर, भाइ अलिक एक्सपर्ट छ, ऊ चाहिँ फेरि लगभग लगभग 15 वर्षको एक्सपर्ट छ। मुनि यो यस्तो छ है ठाउँ, हेर्नु है ठाउँहरू, त्यही हो साथी हो। तपाईँहरू पनि आउनु सक्नुहुन्छ यहाँनिर। अब जस रमाइलो छ है, फोटो खिच्ने माहौलहरू है, यहाँनिर आएर पुरा खाने माहौल, डुल्ने फ्यामिलीसँग है। सबैजना मान्छेहरू आफू आफ्नै उयसमा धुनमा छन्। म भने चाहिँ यहाँ भ्लग बनाउनु तपाईँहरूको लागि हो, मिहिनेत गर्दैछु। पानी परी झरी पनि मलाई मतलब छैन है, त्यही हो। मैले आज चाहिँ रमितेमा ल्याएको छु। रमितेको त्यो टेन्ट हाउस, the tent house भन्ने ठाउँ चाहिँ यस्तो छ, हेर्नु है। तपाईँहरू आउनुभएको छ कि छैन, आउनुभएको छ भने do comment on. रमिते डाँडामा बसेर है गीत सुन्नु, अनि यहाँनिर पुरा गीत त्यो म्युजिकमा पुरा डुब्नु, त्यो मजै बेग्लै रहेछ है। आज चाहिँ टक्क म बहिनीसँग आएको छु है, यता भाइ यता बहिनी है, टक्क यो भ्लग चाहिँ है सबैजनाले हेरेर लाइक एन्ड सब्सक्राइब गरिदिनु होला है। अनि यता चाहिँ मेरो बहिनी, आज बहिनीको फ्यामिलीसँग चाहिँ म टक्क टुरमा आएको छु फ्यामिलीको उयसमा, त्यही हो। अब बहिनीले पनि मेरो भ्लगमा चाहिँ हेरेर पुरा उयो गर्दा है, सब्सक्राइब अनि सेयर पनि गरिदिनु पर्यो।
ल लाइक सब्सक्राइब सेयर गरिदिनु।
ल आज चाहिँ फ्यामिली ट्रिप, बहिनीको फ्यामिली ट्रिपमा छौँ, सबैजना टोलीहरू खाना किन्ने कार्यक्रम भइरहेको छ। अब चाहिँ यो हाम्रो लगभग लगभग खाने कामहरू सकियो है। हाम्रो यता बहिनीको बहिनी जोहरूसँग यस आजको हाम्रो यति छ। खुवाइ पनि टन्नै भयो, खुवाइ पनि धेरै भयो। अब हाम्रो खाइसकेपछि अध्यक्ष, हाम्रो टोलीको अध्यक्ष यतै छ है।
ए मेरो बडीगार्ड।
बडीगार्ड दुईजना यता, दुईजना बडीगार्ड जाने तर्फमा छौँ। टक्क टोलीहरूको क्या फ्यामिली फोटो खिच्ने कार्यक्रम पनि भइरहेको छ है। यता फोटोसोटो खिच्ने कार्यक्रम भइरहेको छ टोलीहरूको, फ्यामिलीहरूको। अब चाहिँ हामी है अब घर लाग्ने तर्फमा छौँ। The tent हाउसलाई बिदाई गरेर जस लगभग लगभग 2-3 घन्टा बस्यो। अघि आउँदाखेरि चाहिँ शीतल थियो भने अहिले चाहिँ पुरा घाम लागेर पुरा टन टन घाम लागेर गर्मी हुने अवस्था आएको छ। यस मौसम भनेको चाहिँ एकैछिनमा चेन्ज हुने रहेछ यहाँनिर। त्यो कस्तो भयो आजको भन्दा रमिते घुमाइ ठिक छ? त पनि फर्स्ट टाइम होइन? म पनि फर्स्ट टाइम, जस राम्रै भयो आज। ल अब सक्यो, अब चाहिँ हामी जस घर जाने तर्खरमा छौँ। भित्र चढेर गाई चन्दैछ होइन, फेरि तल उल्टो घरमा पनि जानेवाला छौँ। कहाँ आइपुग्यौँ भन्दाखेरि यो चाहिँ छ मिक्लाजुङ, के अरे यो यसको उल्टो घर, मिक्लाजुङ उल्टो घरमा आयौँ आज हामी फेरि है। हाम्रो घुमाइ आजसम्म निरन्तरमा चलिरहेको। अब चाहिँ हामी कहाँ आयौँ भन्दाखेरि यो चाहिँ रहेको छ, तपाईँहरूले आफै बुझ्नु होला, यो चाहिँ रहेको छ उल्टो घर। उल्टो घर पनि आइयो साथी। अब हेर्नु है तपाईँहरू, यो हामी अब यहाँ आज उल्टो घरमा पनि आइसक्यो। हेर्नु है उल्टो घर, उल्टो घर भनेको चाहिँ है ओइ म्याच झन्डै लड्यो, झन्डै लडेको आएछ उल्टो घर देखाउनु जाँदाखेरि। उल्टो घर पनि आइसक्यो आज। जस अब यो चाहिँ उल्टो घरभित्रको ठाउँहरू यस्तो रहेछ है, सबै उल्टो उल्टो भन्छ नि। यो रहेछ टेबल उल्टो, अनि यो रहेछ यता गाडी उल्टो, यो रहेछ यता टोइलेट बाथरुम पनि उल्टो रहेछ। हेर्नुहोस् साथीहरू, टोइलेट बाथरुम। अब यस्तो ठाउँमा चाहिँ तपाईँहरू कसरी टोइलेट गर्नुहुन्छ आफै हेर्नु। यहाँ चाहिँ अब कसरी सुत्ने त, यस्तो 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 बेडमा कसरी सुत्ने?
उल्टो बेडमा। ए भान्जा उठ। त्यो साथी गोटाको 100 रुपियाँ अरे भित्र छिरेको है, छुनु चाहिँ केही छैन। दुई चारवटा चिजहरू उल्टो मात्रै राखिदिएको रहेछ, एक दुईवटा चिजहरू। जस अरूले टिकटकमा लगाएको भिडियो लगाएको देख्दा चाहिँ कति नै केही जस्तो लाग्छ, तर हामीले हेर्दाखेरि खासै केही देखिँदैन। त्यही हो। यहाँ चाहिँ एउटा जेल पनि पुरा टसाइदिइ राखेको रहेछ उल्टो उयसमा वासरुम। अनि यहाँ चाहिँ उल्टो बेड, अलिक मेरो मोबाइल उ भएर उल्टो डाइनिङ टेबल, उल्टो कुर्सी, कुर्सी उल्टो माथि झुन्डी राखेको टोली। अब चाहिँ म चाहिँ यो माथि भ्यू टावरसम्म चढ्न गइरहेको छु, कस्तो छ हेर्नु। फाइनली यो भ्यू टावरको टपमा आइसकेँ म। यता दमकको यो उल्टो घरको भ्यू टावरबाट चाहिँ यहाँ पनि आइसक्यो। यहाँबाट चाहिँ दमकको भ्यू टावर पनि देखिँदो रहेछ पर। यहाँबाट यहाँको भ्यू चाहिँ कस्तो देखिन्छ नि, यस्तो देखिन्छ। यो चाहिँ उल्टो घर, उल्टो घर तल छ, म यहाँ छु। यहाँबाट तलको भ्यू चाहिँ यस्तो छ साथीहरू। त्यही हो। मेरो अब यस उल्टो घरहरू पनि घुम्यो, मुनि पनि हेरेर आयो। अब माथि भ्यू पनि टावरबाट पनि यता हेऱ्यो। यो ढुङ्गा चाहिँ टक्कै पहिला यहाँ खन्दाखेरि चाहिँ निक्लेको ढुङ्गा अरे। अनि यहाँनिर आएर चाहिँ भगवान्लाई जे माग्यो त्यही पुरा हुन्छ भनेर मैले पनि के चिज मागेको छु, पुरा हुन्छ हुँदैन थाहा छैन, तर पछि पुरा भइहाल्यो भने यहाँ आएर फेरि म एकपल्ट ढोग्ने छु। तपाईँहरू पनि आउनुभयो भने यो मन्दिरलाई चाहिँ ढोग्नु नबिर्सिनु होला है। र साथीहरू हाम्रो है यो उल्टो घर पनि डुलिसक्यो, उल्टो घर डुल्ने काम पनि सकियो, घुम्ने काम सकियो। अब चाहिँ हाम्रो टक्क through going to the home, घरमा आज गइन्छ, सबै घुम्ने काम सक्यो। अब यो आजको दिनहरू यत्तिकै घुमेर सक्यो मेरो। मिक्लाजुङ माथि रम्बिते डाँडा घुमियो, यो उल्टो घर घुमियो, सबै घुम्यो। अब आजलाई चाहिँ मेरो भ्लग यति नै। तपाईँहरूले अन्तिमसम्म चाहिँ भिडियो हेर्नु होला। नमस्ते।